गर्ने म्याडम, हाम्रो सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण र यो 5 दिने कार्यक्रमलाई चाहिँ यहाँहरूले पाएको र एडभान्स कोर्स गरिसकेपछि पक्कै पनि यहाँहरूले गत वर्षभन्दा अझ यहाँ धेरै कुराहरू सिक्नुभयो होला र पक्कै पनि अब यहाँ हामीले हाम्रो घरमा पनि केही कार्यहरू पर्दाखेरि यस्ता दुबोको मालादेखि लिएर अन्य मालाहरू पनि अर्डर गर्दा पक्कै पनि यहाँहरूले चाहिँ एकदम राम्रो बनाउनु हुन्छ होला भन्ने हामीले आश पनि गरेका छौँ। र यहाँहरूलाई चाहिँ यो प्रमाणपत्रसहित यो वडा कार्यालयको आर्थिक वर्षको बजेटको कार्यक्रममा यो सहभागिता भएर आज तपाईँले प्रमाणपत्र पाउनु भएको छ। यहाँहरूलाई म एकदम बधाई एवं आगामी दिनको सफलताको कामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी यहाँ हामीले देखिहाल्यौँ यो मालाहरू बनाइ नै रहनु भएको छ र यो तपाईँले बनाउनु मालाहरू राम्रो पनि छ। र अब यो वार्षिक रूपमा हामीले हरेक वर्ष कार्यक्रमहरू राख्छौँ वडाले र यो कार्यक्रमको चाहिँ कतिजनालाई कार्यक्रम कसरी भइरहेछ भन्ने कुरा पनि अझै अलिअलि त्यहाँ भनिराख्दाखेरि यहाँहरूलाई अलि कन्फ्युज भएको जस्तो नि मैले पाएँ अघि बोल्ने क्रममा। यो हाम्रो वडाको चाहिँ हामीले यो बजेट बालबालिका युवा सबै हामीले छुट्याउँछौँ, त्यसअनुसारको कार्यक्रम पनि हाम्रो किताबमा आउँछ, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ। अनि यो कार्यक्रमहरू चाहिँ हामीले गर्दाखेरि कि वडाबाट गर्नु पर्यो कि कुनै संस्थालाई दिनु पर्यो। हामीले चाहिँ वडा स्तरीय महिला सञ्जाललाई चाहिँ यो कार्यक्रमलाई चाहिँ बाहिरी संस्थाले गर्दाखेरि एकदम आफूलाई नाफा धेरै राख्ने हुँदा चाहिँ हामीले उहाँहरूलाई यो कार्यक्रम सहजीकरण गर्न दिएको कारण चाहिँ अझ यहाँहरूलाई चाहिँ अझ राम्रो होस्, बाहिरको संस्था आफ्नो नाफाको लागि आएको हुन्छ भनेपछि उनीहरूले भन्दा केही अलिक बढी नै यहाँबाट पाओस् भन्ने हिसाबले चाहिँ दिएको हुन्छ। कार्यक्रम चाहिँ यसरी सञ्चालन भएको म यहाँहरूलाई जानकारी गराउँछु। अघि यहाँ बोल्ने क्रममा यो बजेट वडा स्तरीय के के भनेर भनिराख्दा चाहिँ यो हरेक वर्ष हामीले बजेट छुट्याउँछौँ, वडाको बजेट भयो, आर्थिक वर्षमा हरेक छुट्टिन्छ। तर यो कार्यक्रम चाहिँ विभिन्न सङ्घ संस्थालाई पहिला हामी सुरुको एक वर्ष संस्थालाई पनि दिएका थियौँ, भनेपछि अहिले वडा स्तरीय महिला सञ्जाललाई दिनु कारण चाहिँ कार्यक्रम अझ राम्रो होस्, अरूले भन्दा बाहिरी संस्थाले भन्दा पनि राम्रो होस् भन्ने हिसाबले दिएको। यहाँहरूलाई यो पनि म जानकारी गराउन चाहन्छु। र थप अरू कार्यक्रमहरू पनि छन्, आगामी वर्ष अरू कार्यक्रमहरू त हामीले अझ ल्याइ नै हाल्छौँ। हाम्रो अरू समूहका अरू यहाँहरूको साथीहरूलाई पनि क्रमशः त्यो अनुसारको चाहिँ यहाँहरूले त्यसरी नै कार्यक्रममा उपस्थित गराइदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। र विशेष गरी अब यो यसरी हामीले कार्यक्रमहरू धेरै सिकाइसकेका छौँ। अब धेरैजनाले थोरै थोरै गरिरहनु पनि भएको छ भनेपछि धेरैले चाहिँ अब यो सुरु गर्न नै आँट नआउने कसरी गर्ने भनिराख्दा चाहिँ अब हामीले छिट्टै हामीले चाहिँ आफ्नै वडामा यो हप्तामा एक दिन या एक दिनबाट सुरु गरौँला, त्यसमा चाहिँ सरसामान प्लस खानेकुरा सहितको राख्दै जाने। हामीले शुक्रबार शनिबार कुन दिन मिलाएर हामी सल्लाह गरेर एक दिनबाट सुरु गरेर जाने, हरेक हप्ता राख्ने। पछि त राम्रो हुँदै गयो भने पछि हामीले त्यसलाई दिन बढाउन पनि सक्छौँ। हामीले शुक्रबार नै एउटा राखिहाल्यौँ भने पनि हामीले यस्तो सामान अनि शुक्रबार बिदा हुने हुँदा चाहिँ यहाँ खानाको पनि स्टलहरू त्यसरी मिलाएर राख्न सक्यौँ भने यहाँ वरिपरिका मान्छेहरू पनि आउने हुन्छ। हामीले अब अहिले विदेशमा चाहिँ सानो सानो स्टलहरू राखेर अहिले विदेशै भन्नु पर्दैन, तपाईँले भाटभटेनी अगाडि जानुभयो भने अब त्यो गभर्मेन्टले एउटा रुल ल्याएर सुरु गर्नुपर्ने, तर त्यहाँ राति तपाईँ जानुभयो भने त्यो ठेलागाडामा मान्छेले लाइनै सिट राखेर त्यहाँ क्यास पैसा कुनै बिना दर्ता त्यहाँ राति चाहिँ कमाइरहेछ भनेपछि अब यो राज्यको अब कुनै यो रात्रिकालीनमा सञ्चालन गर्ने कुनै नियमहरू छैन नाइट मार्केट लेट नाइटसम्मको। र त्यो भाटभटेनी अगाडि जानुभयो भने अब घरवालाले कम्प्लेन त गर्छन्, तर त्यो ठाउँमा लाइन नै हुन्छ, तिनीहरूको त्यो गाडामा यति बिक्री हुन्छ कि त्यो तपाईँले वास्तव फिल्ममा के अरे त्यो सञ्जय दत्तले के अरे दिनमा चाहिँ यहाँ लाग्छ खानेकुरा नै पाइन्छ, यहाँ महिलाहरूले बनाउनु भएको सरसामानहरू पनि पाइन्छ भन्ने हिसाबले चाहिँ यहाँहरूलाई चाहिँ त्यति गरिराख्दा चाहिँ अनि एउटा लेभलमा चाहिँ तपाईँहरूलाई पनि आँट आउँदै जाने हुन्छ जस्तो लाग्छ। नभए चाहिँ कतिजनाले चाहिँ अब त्यो कुनै व्यवसाय दर्ता गरेर पनि फेरि हामीले अलिक ठुलो स्केलमा गरेर पनि फेरि मार्केटमा कसरी गर्ने भन्ने कुरामा अहिले सबै चाइनाले नै अब संसारभरिको जिम्मा नै चाइनाले ल्याएको छ। अब सबै उसले लार्ज स्केलमा बनाएको छ। अब चाइनामा त अब पुरै त्यो एउटा घरमा ठाउँ छ भने एउटा मेसिन लगेर दिइहाल्ने गभर्मेन्टकै पोलिसी छ, तर हाम्रोमा त्यस्तो छैन। त्यही भएर हामीले चाहिँ अब जे जति हुन्छ त्यसलाई चाहिँ आफ्नै प्राङ्गणमा अब यहाँ बाल पनि दिन नपर्ने, हामीले स्टल पनि दिने र छिट्टै हामीले यसको लागि चाहिँ टेबल र यो इभेन्ट टेन्टहरू हामी त्यो उपलब्ध गराइसकेपछि कतिवटा समूह छ त्यो अनुसारको चाहिँ यही स्पेसलाई नै युज गरेर हामीले चाहिँ अहिले सुरु गर्दै जानेछौँ भन्ने मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने अब यो कार्यक्रम गरिरहन्छ, अर्को वर्ष अर्को कार्यक्रम गरिन्छ, तर अब यहाँहरूलाई चाहिँ व्यवस्थित गर्न चाहिँ हामीले त्यो स्केलबाट सुरु गरिदियो भने त्यहाँबाट बढ्दै गयो भने यहाँहरूलाई पक्कै पनि व्यवसाय दर्तादेखि लिएर अब अलि ठुलो लगानी पनि गर्ने आँट हजुरहरू नै आउने हुन्छ। अब धेरैजना मैले यहाँ आउँदाखेरि सोध्ने गर्छु, सिक्नु भएको चाहिँ के गरिरहनु भएको छ भनिराख्दा चाहिँ अब सिकेका छौँ, कोही कोहीले गरिरहनु भएको छ, ड्राई फ्रुटको कतिजनाले गरिरहनु भएको छ, हामी सानो सानो पसलमा दिन्छौँ तर ठुलो गर्ने आँट आएन भन्ने कुराहरू गर्नुहुन्छ भने स्वाभाविक नै हो। अब एकैचोटि लगानी गरेर बजारमा कसरी छिर्ने भनिराख्दा अप्ठ्यारो नै हुन्छ भनेपछि हामीले यहीँ हामी सुरु गरेर मान्छेलाई यहीँ तान्ने हिसाबले चाहिँ त्यसरी आफूलाई चाहिँ ग्रो गर्दै लाने हो भने यहाँहरूलाई चाहिँ त्यो सहयोग पनि हुन्छ र यहाँहरूले आँट पनि बढाउँदै जानुहुन्छ भन्ने जस्तो लाग्छ। र अब कार्यक्रममा धेरै नलम्बाइकन अब यहाँहरूलाई चाहिँ अब विशेष यो आर्ट गर्ल्स तालिम माग अनुसार यहाँले पाउनुभयो, यसको लागि म सर्टिफिकेट पनि पाउनु यहाँहरूलाई चाहिँ म बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरूले चाहिँ अब यो जति पनि सिक्नु भएको छ यहाँहरूले पक्कै पनि अब यो छिट्टै हामीले यो सुरु गरिसकेपछि बजारमा यो ल्याउनु नै हुन्छ। हामीले अब यो विभिन्न यो दुबोको मालादेखि यस्तो जुन छ यो बिहा वर्तमानदेखि लिएर धेरै उसमा पनि युज हुने हुन्छ भनेपछि पक्कै पनि यहाँहरूबाट नै यस्ता अर्डरहरू भोलिको दिनमा महिला सञ्जाल ठुलो छ, यसमा तपाईँहरूले सिक्नु भएको अरूले सिक्नु भएको छैन भने अरू साथीहरूले पनि यहाँहरूलाई सघाउने हिसाबले चाहिँ कुनै मिटिङमा पनि यस्तो अर्डरहरूको विषयमा पनि कुरा गर्नु होला मैले यहाँहरूलाई अनुरोध गरेँ। र अब विशेष गरी हाम्रो वडा स्तरीय महिला सञ्जाललाई हाम्रो आर्थिक वर्षको हामीले छुट्याएको बजेट चाहिँ यहाँहरूले चाहिँ समन्वय गरेर यसलाई यो कार्यक्रमलाई सञ्चालन आफैले गरिदिनु भएकोमा मैले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र पक्कै पनि यो कार्यक्रममा चाहिँ जति आएको बजेट छ त्यसमा सन्तुष्टि साथ राम्रो कार्यक्रम भएको यहाँहरूले पाउनु पनि भयो होला जस्तो लाग्छ। र अब हाम्रो यो कार्यक्रमलाई फेसिलिटेट गर्ने हाम्रो आदरणीय म्याडम हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी यो म्याडमको कुरा गर्दा हाम्रो यो बाहिरी रिङ रोडहरूमा चाहिँ पहिला नगरपालिकाको धेरै कार्यक्रमहरूमा चाहिँ पहुँच पनि नपुगेको र अहिले पनि जति पनि हाम्रोमा ट्रेनर उहाँ बाहेक अरू पनि आउनुहुन्छ, प्रायः चाहिँ सबै भित्री एरियाबाट आउनुहुन्छ। नि हिजोको दिनमा नगरपालिकाको कार्यक्रमहरूमा चाहिँ हामी चाहिँ गाउँमा बस्थ्यौँ, अब सहरको मान्छेले बढी थाहा पाउने भइरहेको चाहिँ यहाँहरूले देख्नु नै भएको छ भने यहाँहरूमध्येबाट पनि जसरी म्याडम मैले कति ट्रेनिङ गराएर कति वडासँग गइसक्नु भएपछि यहाँहरूले पनि यो मिहिनेत गरेर आफूलाई अगाडि गराउनु भयो भने पक्कै पनि अब भोलि कार्यक्रममा त्यहाँ म्याडमको ठाउँमा तपाईँहरूलाई पनि ल्याएर हामी ट्रेनिङ गराउन सक्छौँ भन्ने यहाँहरूलाई मैले चाहिँ अनुरोध पनि गरेर यसलाई चाहिँ अलिक सिकेर चाहिँ आफू पनि पर्फेक्ट भएर यति मध्येबाट म पनि म्याडम चाहिँ ट्रेनर हुन सक्छु भन्ने पनि एउटा आँट बनाउनु भन्ने मैले निवेदन गरेँ। र हाम्रो सञ्जिला म्याडम, हाम्रो विमला म्याडम लगायत उहाँको टिमलाई पनि मैले धेरै धेरै धन्यवाद व्यक्त गर्दै अनि यहाँ उपस्थित सम्पूर्णलाई पूर्ण एकचोटि बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूको चाहिँ सामानहरू कुनै पनि कार्य गर्दा चाहिँ मेरोबाट पनि अर्डर आउँछ, अरू साथीहरूलाई पनि उ गर्छु भन्ने मैले बाचा पनि गर्दै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।
लाग्नुपर्छ होइन। अब तालिम त पहिला पहिला हाम्रो महिला समूहले पाएको थिएन, अहिले त गत वर्ष यो वर्ष गरेर लगभग सबै समूहहरूले तालिम प्राप्त गरिसकेको छ। तालिम पुग्छ सबै महिला समूहमा र उत्पादन गरेको सामानलाई कहाँ बेच्ने भनेर जुन मनमा चाहिँ अलिकति त्यो हाम्रो अलिकति अप्ठ्यारो परिरहेछ त्यहीँनिर अध्यक्षले बुझ्नु भएको छ कि। अनि त्यही भएर चाहिँ आगामी दिनमा हप्ताको एकपटक भए पनि अब सुरुवात गरेपछि दिदीबहिनीहरूलाई, महिला दिदीबहिनीहरूलाई यसरी सुरुवात गराइदिएपछि राम्रो हुन्छ भने उहाँको जुन सकारात्मक सोच छ त्यो सकारात्मक सोचलाई सफल बनाउनलाई हामी चाहिँ एकजुट भएर लाग्नुपर्छ। सिकेका कुराहरू राम्रोसँग व्यवहारमा उतारेर हामी चाहिँ केही गर्न सक्नुपर्छ, एउटा नमुना चाहिँ बन्नुपर्छ भन्ने म दिदीबहिनीहरूकोमा के अरे त्यो कुराहरूसँग सहमत हुँदै होइन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब हामी
कार्यक्रमको सञ्चालिका विमला शर्माज्यूलाई र यस कार्यक्रमका प्रमुख अतिथि तथा यस वडाका वडा अध्यक्ष अमृतजङ महतज्यू, यस कार्यालयका सचिव सुलोचना लुटेज्यू, प्रशिक्षक शोभा महर्जनज्यू र कार्यक्रम सञ्चालिका विमला शर्मा भट्टराईज्यू लगायत सम्पूर्ण महिला समूहबाट यहाँ पाल्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ मेरो हृदयदेखि नै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त एउटा सानो कविता जस्तो राखेको छु, त्यसले ऊर्जा मिल्छ होला होइन। आफूले आफूलाई नठग, आफूले आफूलाई नठग, सत्कर्म गर्न कहिले पछि नहट। तिमी आफ्नो लक्ष्यमा पुग्न, तिमी आफ्नो लक्ष्यमा पुग्न युद्ध स्तरमा स्वत अघि बढ्दै जानेछौ भन्दै शुभकामनासहित तपाईँहरूलाई यो 5 दिनको तालिमले जे जतिका ऊर्जाहरू थपेका छन् त्यसलाई निखारता ल्याउनलाई र सिक्नुहोस्, टिक्नुहोस् र बिक्नुहोस् भन्ने हिसाबले नै हामीले विभिन्न कार्यक्रमहरूमा हजुरहरूलाई जोडी यहाँ उपस्थिति गराउन सफल भएका छौँ। किनभने जोस, जाँगर, इच्छा शक्ति भएको मात्रै आउने हो तालिममा। ती कुराहरू आफूसित छैन भने कोही पनि तालिममा आउँदैन र तालिममा आएर त्यसले चाहिँ सफलता हासिल गर्छ भन्ने पनि लाग्दैन। तालिमको लागि तालिम नहोस्, बार बार अध्यक्षज्यूको पनि आग्रह यही छ र सदस्य म सहनशीला कार्कीको तर्फबाट नि यही नै आग्रह गर्छु, एउटा सिपले चाहिँ बजार पाओस् र बजारमा तपाईँहरूको सिपले चाहिँ डिमान्ड बढेर, तपाईँहरूको माग बढेर र तपाईँहरूले चाहिँ आय आर्जनमा राम्रो ठुलो एउटा ठाउँ पाओस् भनेर यो ओडाले दिएका विभिन्न तालिम भनेर तपाईँहरूलाई दिएको यो एउटा राम्रो के अरे प्लेटफर्म हो। किनभने अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ कि चक्रपथ रिङ रोड बाहिरको महिला समूहहरू त्यति एक्टिभ नदेखिएको र प्रशिक्षक टोटल्ली हामीले महर्जन श्रेष्ठ समुदायबाट मात्र किन ल्याउने भन्ने अध्यक्षज्यूको हो र तपाईँहरूलाई त्यो शुभकामनासहित अब उहाँको सिको गरेर तपाईँहरू पनि गर्नुहोस्। सायद उहाँले एउटा अफिसर लेभलको भन्दा बढ्ता राम्रो इन्कम छ उहाँको। यो प्रशिक्षक आफ्नो घरको फुर्सदको समयमा बुन्ने कामदेखि लिएर हजारवटा काम छ र उहाँको आफ्नो किराना पसल पनि छ होइन। त्यो र उहाँ एउटा कलाकार पनि हो होइन। भनेपछि एउटा मान्छेको भूमिका कति रहेछ, एउटा किराना पसलको साउजीको रूप, गृहिणीको रूप होइन, मम्मी अनि श्रीमती, छोरी, बुहारी हुँदाहुँदै उहाँ अहिले सामाजिक अभियन्ता र प्रशिक्षकको रूपमा आफूलाई राम्रो एउटा निखारताका साथ उहाँले आफूलाई प्रशिक्षकको भूमिकामा निर्वाह गरिरहनु भएको छ र उहाँ हामी 14 वडामा मात्रै 2 पटक आइसक्नु भएको छ यो आर्थिक वर्षमा मात्रै भने हाम्रो वडाबाट पनि क्षमता योग्यता भएका मान्छेहरू प्रशिक्षकको रूपमा हेर्ने इच्छा चाहिँ 14 वडाले राखिरहेको छ र यसको लागि अग्रिम शुभकामनासहित अब यहाँ यो पहिलो हाम्रो यो समापन समारोह यहीँ अन्त्य भएको घोषणा पनि गर्छु र चिया खाजाको व्यवस्था छ, सबैजना चिया खाजामा पनि सहभागी भएर आफ्नो समय, अमूल्य समय दिएर यस कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्णमा हृदयदेखि नै पुनः एकचोटि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव म्यामलाई पनि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध।
अस्ति एनिभर्सरी गिफ्ट दिन बिर्सिरहेको थिएँ, यसले बिर्सेछ।
म्यामलाई, प्रशिक्षक म्यामलाई।